2077लाई अस्वीकार गर्ने सूचना प्राप्त भएको बेहोरा प्राप्त नभएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077ले संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न आवश्यक भएकोले नेपाल ऐनको साबिकको व्यवस्थालाई जगाउन नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 वैशाख 12 गते सम्माननीय राष्ट्रपतिबाट जारी भएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिक व्यवस्था जगाउने अध्यादेश 2077लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 सभाबाट स्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 93 बमोजिम मिति 2077 वैशाख 26 गते सभामा पेश भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 का सम्बन्धमा सभामा थप कुनै पनि कारबाही गरिरहनु नपर्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 13 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
के तपाईँ रेडियो टेलिभिजनमा काम गर्न र सफल उद्घोषक बन्न चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईलाई बनाउँछौँ सफल कार्यक्रम प्रस्तोता एवं सफल उद्घोषक। हाम्रा तालिमहरू उद्घोषण तालिम, रेडियो तथा टेलिभिजन पत्रकारिता, आरजे भिजे ट्रेनिङ, भाषण कला,
नेतृत्व विकास, मोटिभेसनल तालिम, समाचार लेखन, वाचन कला, अडियो भिडियो मिक्सिङ। तालिम किन लिने? कुनै पनि सभा समारोहमा आफ्नो कुरा निर्भीक भएर राख्न वा भन्न सक्ने बन्नका लागि, आफूले चाहेका विषयमा राम्ररी बोल्नका लागि, रेडियो टेलिभिजनमा कार्यक्रम प्रस्तोता बन्नका लागि,
व्यक्तित्व, नेतृत्व तथा बोल्ने कलाको विकास गर्नका लागि, युट्युब, फेसबुक तथा अन्य सामाजिक सञ्जालको प्रयोग गरी आय आर्जन गर्नका लागि।
लामो समयदेखि रेडियो तथा टेलिभिजनमा अनुभव प्राप्त प्रशिक्षकबाट प्रशिक्षण प्रदान गरिनेछ। सिट सीमित रहेको हुनाले समयमै सम्पर्क गर्नुहोला। उत्कृष्टलाई रोजगारीको समेत व्यवस्था गरिनेछ।
PNN media house, Waling 8 Syangja, Waling नगरपालिकाको कार्यालय अगाडि। फोन 9856082882।